उनको मुद्दा रुपन्देहीमा दर्ता हुने, धरोटीमा छुट्ने सम्भावना कति देख्नुहुन्छ?
परेको बेहोर्छन्, परिआएको बेहोर्छन्, जे परिआउँछ बेहोर्छन्। 5वटा जिल्लाको कुनै पनि सहकारीमा टेक्न नगएका मान्छेलाई सहकारी मुद्दा गरेर ल्याउने अनि वितण्डा मचाउने, अनि सहकारी ठगहरू र सहकारीमा प्रत्यक्ष संलग्न मान्छेहरूको चाहिँ सम्पत्ति नि रोका गर्दैन, छानबिन गर्दैन, सम्पत्ति शुद्धिकरण नि लाउँदैन। भनेपछि यो सबै कुराको जिम्मा चाहिँ सरकारले, त्यसको लागि सरकार बनाएको हो नि त। त्यहाँ नाचगान गर्नको लागि हो। के खा गरेर बसेका थिए? बदाम खाएर बसेका थिए कि नाचेर बसेका थिए? उनी त डाइरेक्ट सञ्चालक हुन् नि त, डाइरेक्ट ठग हुन् नि त। प्रत्यक्ष संलग्नलाई 10 लाख धरौटी, त्यो पनि एकै दिनमा सम्पन्न हुने। कुनै पनि आजको सत्ताधारी पार्टीको, विशेष गरी काङ्ग्रेस एमालेको कुनै पनि पार्टीको अहिलेको कुनै पनि मन्त्री र प्रधानमन्त्री भइसकेका व्यक्ति 1 किलोमिटर नेपालमा 1 किलोमिटर बाटो चाहिँ यिनीहरू सुरक्षाकर्मी बिना सुरक्षा घेराभन्दा बाहेक हिँड्न सक्ने स्थिति छैन। यो भनेको अब देश बङ्गलादेशको स्थितिमा जाँदैछ है।
रबि लामिछानेलाई पोखरामा पनि धरौटीमा छोडियो, काठमाडौँ आएर धरौटीमा छोडियो। अब उनको मुद्दा रुपन्देहीमा दर्ता हुने क्रममा छ।
अझै 3टा बाँकी छ,
उनलाई अब रुपन्देहीमा के होला, चितवनमा के होला, पर्सामा के होला भन्ने किसिमले जनचासो अझै पनि बढी नै छ।
केही छैन।
यसलाई कसरी हेर्नु भएको छ?
यो जनताले बुझेका छन्। पहिला पनि 5वटा जिल्ला घुमाएको हो होइन, दुईटा जिल्लाको दुईटा चक्रव्यूहबाट बाहिर आइसके।
अब पनि 5वटा जिल्ला घुमाइन्छ, अब रुपन्देहीमा चाहिँ हिरासतमा जान्छन्,
अब तिनवटा होइन, अब तिनवटा छ रुपन्देही मात्रै किन, तिनटैमा रबि लामिछाने क्रमशः हाजिर हुँदा जान्छन्, फेस गर्छन्, परेको बेहोर्छन्, परिआएको बेहोर्छन्, जे परिआउँछ बेहोर्छन्।
धरोटीमा छुट्ने सम्भावना कति देख्नुहुन्छ?
साधारण तारिकमा छोड्यो भने त्यहीमा आउलान्, नभए धरौटी राख्लान्। अब प्रचलन त त्यो देख्यो।
पूर्व पक्षमा पठाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
सुन्नु न, यो देशमा सिधै सहकारी चलाएर ठग्नेहरू सरकारले संरक्षण गरिरहेछ।
कसलाई संरक्षण गरेको देख्नुभयो?
सुन्नु न,
एमाले काङ्ग्रेसको पनि कतिपय नेताहरू त आछन्, धरोटीमा छुटिरहेछन्।
अब सहकारी चलाउने जति सबै अधिकांश 70% एमाले, 28-29% काङ्ग्रेस, सुन्नु बाँकी
तर ऋषिकेश पोखरेलकी बुढी पनि त अदालतमा आएर धरोटीमा छुटेको देख्नु भएन।
अनि तपाईँको सत्ताधारी होइन, सत्ताधारी पार्टीको नेताको होइन अथवा समितिको अध्यक्षको चाहिँ बुढी चाहिँ एकातिर सरकारी जागिर खाने, अर्कोतिर सहकारी चलाउने, यो कहाँबाट पाइन्छ भन्नु त? सरकारी जागिर खाएर, तलब भत्ता खाएर सहकारीको सञ्चालक बन्न मिल्छ, अध्यक्ष बन्न मिल्छ? उता सहकारी चलाउने, अनि सहकारी ठगमा मुद्दा चल्दाखेरि बिहान घरमा भात खाएर हाजिर हुन जाने, अनि दिउँसो खाजा खाने बेलामा चाहिँ बस पैरवी सकाएर बेलुका भात खान घरै पुग्ने, त्यो पनि 10 लाख रुपियाँ धरौटी राखेर। उनी त डाइरेक्ट सञ्चालक हुन् नि त, डाइरेक्ट ठग हुन् नि त। प्रत्यक्ष संलग्नलाई 10 लाख धरौटी, त्यो पनि एकै दिनमा सम्पन्न हुने। यी नेता यी कार्यकर्ताहरूलाई, कति त यहाँ चाहिँ मन्त्री नै भएका मान्छेहरूलाई होइन, लीला बल्लभ मानव तस्करीमा लाए मान्छेलाई चाहिँ मुद्दा नचल्ने निर्णय समेत गर्यो यो सरकारले। भनेपछि यो कानुनको उपहास गर्यो, कानुनको शासन, विधिको शासन होइन, यो त नेपालमा त छैन। अब सरकार त मर्यो भनेको थिए, यिनीहरूले यो न्याय पनि मार्दैछन् क्या, त्यो लयमा छन् नि त यो सरकार त। न्यायालय पनि सिद्धाउने, कार्यपालिका सिद्धाउने, व्यवस्थापिकालाई कामै गर्न नदिने।
तर पछिल्लो समय चाहिँ कतिपयले चाहिँ सरकारले होइन कि रासपाले चाहिँ न्यायालयमाथि प्रश्न उठाइरहेछ र उसले चाहिँ व्यवधान गरिरहेछ।
अनि सुन्नु न, ए बाबा, राजसभाको कतिजना चाहिँ नेता कार्यकर्ताहरू चाहिँ राजसभाको सिफारिसमा कतिजना चाहिँ त्यहाँ चाहिँ न्यायाधीश बन्न गएका छन्?
तर अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूलाई हात हालाल गर्नु त्यो चाहिँ गलत होइन।
सुन्नु न, राजसभा भने हिजो भर्खर, सुन्नु न, राजसभा भने हिजो मात्रै गठन भएको पार्टी हो। उसको सिफारिसमा, राजसभाको सिफारिसमा यो देशमा एउटा पनि न्यायाधीश चाहिँ सिफारिस भएर चाहिँ नियुक्ति पाएको छैन।
तर न्यायालयलाई दबाब दिन भन्दै न्याय फोटोहरू देखाएर जुन हिसाबले बदनाम गर्न खोज्ने, नाराबाजी गर्ने, अधिवक्ताहरूलाई पिट्ने कुट्ने, यो चाहिँ रासपाको यो गतिविधिलाई कसरी हेर्नु भएको छ?
होइन, सुन्नु, यो एउटा के हुन्छ भने यो अनिकालमा चाहिँ बिउ जोगाउनु, हुलमुलमा चाहिँ जिउ जोगाउनु भन्छन् होइन। जे भयो त्यो कुरो त्यहाँबाट नि हामी पनि कानुन व्यवसायी भएको नाताले एउटा वरिष्ठ कानुन व्यवसायीलाई त्यो भयो त्यो दुःखद हो, त्यसको हामी नि भर्सना गर्छौँ होइन। त्यो फेरि अदालत परिसरको भित्रको कुरो थिएन, यहाँ विज्ञप्ति आयो, काङ्ग्रेसको नि आयो, राजसभाको नि आयो, म त्यसको पनि भर्सना गर्छु। त्यो अदालत परिसरभित्रको होइन, अदालत परिसरभन्दा बाहिरको। अनि त्यहाँ 500 देखि 1000 जना, सुन्नु न, 500 देखि 1000 जना सुरक्षाकर्मी यो देशले, यो गृह मन्त्रालयले परिचालन गरेको छ।
ठ्याक्कै गेट अगाडि
के को लागि भने त्यहाँ नाचगान गर्नको लागि हो। के खा गरेर बसेका थिए? बदाम खाएर बसेका थिए कि नाचेर बसेका थिए होइन, कि टेलिफोनमा गफ मारेर बसेका थिए? त्यो त अहिलेको त्यसको जिम्मा त गृहमन्त्रीले लिनुपर्छ नि। त्यो गृहमन्त्रीले त्यत्रो सुरक्षाकर्मी चाहिँ नेपालको स्रोत साधन खर्च गरेर त्यहाँ खटाउनुको उद्देश्य त त्यहाँ सुरक्षा अमन चयन काम गर्न हो नि। कति 200 जना त्यहाँ सयवटा मिडियाहरू थिए होला, मिडियाकर्मी त हातमा चाहिँ माइक्रोफोन र चाहिँ क्यामेरा लिएर बसेका हुन्छन्, उनीहरू त त्यहाँ पिट्न गएका होइनन्, पक्कै होइनन्। अब त्यहाँ अरू 150 जना, अब त्यहाँ चाहिँ राजसभाको कार्यकर्ता पनि थिए होला। राजसभाको कार्यकर्ता त अझ भित्रै राजसभाको त अब पोखरामा जस्तो यहाँ जुलुस सुलुस केही पनि गरेको थिएन। राजसभाले त पहिल्यै आह्वान गरेर चाहिँ होइन एउटा चाहिँ काठमाडौँमा चाहिँ यो राजधानी हो, यसमा चाहिँ अलिकति चाहिँ मान्छेको आवागमनलाई नि अवरोध हुन्छ, त्यो नगरौँ भनेर गरेको थिएन। भनेपछि त्यहाँ केही चाहिँ राजसभा समर्थक थिए होला होइन, केही चाहिँ यो चाहिँ सरकारका गठबन्धनको भिजिलान्ते पनि त्यहाँ थिए होला। यस्तो काम कसले गर्छ हेर्नुहोस् न, कहीँ पनि भिडभाड जात्रा होस् अथवा भिडभाड हुने ठाउँमा होस्, चाहे पशुपतिको जात्रामा होस् अथवा चाहिँ मान्छेहरू जम्मा भएको घुसपठैयाहरूले, उटपट्याङ गर्ने मान्छेहरूले, यस्तो घुसपठैयाहरूले चाहिँ त्यहाँ चाहिँ विद्रोह, त्यहाँ चाहिँ उटपट्याङ गरिदिन्छ क्या।
ए त्यहाँ घुसपेट हुन सकेको छ सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यस कारण जोसुकै होस्, आजसम्म सुन्नु, आजसम्म यो पहिचान भएन। त्यहाँ न त कानुन व्यवसायीहरू सबै चाहिँ आज वरिष्ठ अधिवक्ता चाहिँ दिनेश त्रिपाठीको साथमा नेपालको 22,000 कानुन व्यवसायी एक साथमा छन्। चाहे चाहिँ त्यो उहाँ चाहिँ डिएलए समर्थक भए पनि उहाँलाई चाहिँ आज चाहिँ काङ्ग्रेसबाट उम्मेदवार बसेको काङ्ग्रेसी बन्यो। उहाँ काङ्ग्रेसी हिजो भए तापनि आज उहाँ चाहिँ एउटा स्वतन्त्र उहाँ चाहिँ कानुन व्यवसायी। जब उहाँ कानुन व्यवसायमा जानुभयो उहाँ काङ्ग्रेस होइन, उहाँ एउटा कानुन व्यवसायी हो। उहाँले कानुन व्यवसाय गरेकै आधारमा अब बाहिर आएर अरू के के गर्नुभयो त्यो त हामीलाई थाहा भएन। बाहिर के बोल्नुभयो, के गर्नुभयो, कहाँ डुल्नुभयो, कसलाई के भन्नुभयो, कोसँग जोडिनुभयो, त्यो उहाँको विषय। फेरि यो कति हो भने करिब करिब 5 बजीतिरको घटना छ। 4 बज्नुभन्दा अगाडि नै बहस पैरवी सिद्धिएर इजलासबाट सबैजना बाहिर गइसकेको अवस्था हो। घटना 5 बजेको छ। यो विषयमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेको मैले देखेँ। त्यसपछि चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चले पनि यसमा चाहिँ विज्ञप्ति निकालेर भर्छन्। काठमाडौँ बारले तत्काल उहाँलाई चाहिँ त्यहाँ चाहिँ भित्र बारमा चाहिँ रहेर छलफल गरेर, हाम्रै साथीहरू थियो, अन्तिममा म पनि पुगेको थिएँ, उहाँलाई चाहिँ सुरक्षाका साथ बाहिर चाहिँ घरसम्म पुर्याउन जाने भनेको होइन, म अब यो चाहिँ ऊ भइसकेपछि म जान्छु भन्नुभयो। त्यसपछि उहाँ चाहिँ बेलुका चाहिँ फेरि आफ्नो नियमित काममा चाहिँ फर्केको देखिएका छौँ। उहाँले हामीलाई चाहिँ त्यो किसिमको अवस्था थियो। भनेपछि त यहाँ त काङ्ग्रेस, एमाले, माओवादी, रासोपा होइन सबै 22,000 कानुन व्यवसायीले उहाँप्रति भएको घटनाप्रति त दुःख व्यक्त गरेको छ। भन्छ यो हुनु हुँदैन, कानुनको शासनमा यो हुँदैन, विधिको शासनमा यो होइन। यो कानुन र विधिको शासनको उल्लङ्घन गर्ने, यो उद्दण्डता ल्याउने त यो गठबन्धन सरकारले जिम्मा लिनु पर्यो नि, यो अहिलेको गृहमन्त्रीले जिम्मा लिनु पर्यो। मन्त्रालयभित्र मन्त्री कुटिँदाखेरि सुरक्षा दिन नसक्ने नालायक चाहिँ गृहमन्त्रीले राजीनामा दिनु पर्दैन। अदालत अगाडि चाहिँ वकिल कुटिँदाखेरि त्यसको सुरक्षा गर्न नसक्ने नालायक चाहिँ गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने होइन। यो कुरो चाहिँ गौण छ के। यहाँ त के देखिन्छ भने यो सरकार चाहिँ नेपालमा अराजकता फैलाउन, उदण्ड फैलाउनलाई, नेपालमा चाहिँ विधिको शासन, कानुनको शासन, अझ न्यायालयलाई नै चाहिँ बदनाम गर्नलाई चाहिँ यो सरकार लागेको छ नि। न त यो सरकारले के चाहँदैछ भने कार्यपालिका, यो सरकार गठबन्धन सरकार त यो निकम्बा भइसक्यो, फेलियर भयो, जथाभावी काम गर्न थाल्यो, निरङ्कुशता, कानुन मिच्ने, विधि मिच्ने, नियम मिच्ने होइन। सहकारीमा टेक्नै नगएको मान्छेलाई सहकारीको मुद्दा ल्याएर त्यो मुसिबत ल्याएको हो नि त। रबि लामिछाने सहकारीमा यो 5वटा ठाउँमा घुमाउँदाखेरि 5वटा जिल्लामा, 5वटा जिल्लाको कुनै पनि सहकारीमा टेक्न नगएका मान्छेलाई सहकारी मुद्दा गरेर ल्याउने अनि वितण्डा मचाउने, अनि सहकारी ठगहरू र सहकारीमा प्रत्यक्ष संलग्न मान्छेहरूको चाहिँ सम्पत्ति नि रोका गर्दैन, छानबिन गर्दैन, सम्पत्ति शुद्धिकरण नि लाउँदैन। भनेपछि यो सबै कुराको जिम्मा चाहिँ सरकारले, त्यसको लागि सरकार बनाएको हो नि त। होइन भने सबै जिम्मा चाहिँ त्यहाँ अदालतले लिने, मन्त्रालयमा चाहिँ त्यहाँको चाहिँ के सुरक्षाकर्मीले लिने होइन। अनि जुन जुन ठाउँको गाउँको पालिकाको कुरा पालिकाले जिम्मा लिने, काठमाडौँको जिम्मा बालेनले लिइदिनु पर्ने भने यो सरकार के काम? त्यसकारण भनेको यो सरकारलाई चाहिँ सत्ता छोड भनेर। त्यसकारण म त के भन्छु भने यो सरकार चाहिँ गठबन्धन सरकारको औचित्य समाप्त भयो, कानुन र विधिको शासन समाप्त भयो। यो चाहिँ विशेष गरी केपी ओलीले रातारात विधेयक ल्याएर व्यवस्थापिकालाई चाहिँ पङ्गु बनाए। त्यसकारण यो सरकार त कार्यपालिका कोल्याप्स भयो, व्यवस्थापिका कोल्याप्स भयो। किन चाहियो विधेयकबाट सरकार चलाउने हो भने संसद किन चाहियो? यत्रो चाहिँ नेताहरू किन पाल्नु पर्यो, किन तलब भत्ता दिएर राख्नु पर्यो?
यो विधायिका पनि कोल्याप्स हो। अब न्यायपालिका एउटा छ जनताको आशा र भरोसाको केन्द्रबिन्दु, त्यो पनि कुनै न कुनै बेलामा त्यहाँ उदण्ड पैदा गर्ने, त्यहाँ चाहिँ हुलहुज्जत गर्ने, त्यसलाई पनि फेलियर गराइदिएपछि, निकम्मा बनाइदिएपछि अब राज्यको तिनटै अङ्ग, अब मान्छेको शरीरमा भएका अर्गानहरू मुटु, कलेजो, फोक्सो नै ड्यामेज गरिदिएपछि के हुन्छ? यो सरकारको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको त सरकारको महत्त्वपूर्ण मुख्य अङ्गहरू हो, हाम्रो शरीरको मुख्य अङ्गहरू जस्तो, अर्गानहरू जस्तो। अब यो सरकार त निकम्मा भयो, फेलियर भयो, नेता र पार्टीहरू त फेलियर भए, अब संसदलाई पनि विघटनको सङ्घारमा पुर्याउँदैछ, यता न्यायालयलाई चाहिँ बदनाम गर्न खोज्दैछ, न्यायालय पनि कोल्याप्स गर्न, शान्ति सुरक्षा त यो देशमा छैन भन्ने कुरो त आइसक्यो। मन्त्री पिटिन्छन् यो देशमा भने अरू को सुरक्षित हुन्छ भने सिंहदरबारभित्रको मन्त्री पिटिने देशमा अरूको सुरक्षा हुन्छ। अब के भने अब सरकारले अब सुध्रेन सचेन भने यो सरकार चाहिँ विघटन गरेर यो व्यवस्थाकै विकल्पमा जनताहरू उत्रिन्छन्। अवस्था बङ्गलादेश र श्रीलङ्काको अवस्थामा पुग्ने लक्षण देखा परिसकेको छ। त्यसकै प्रतिबिम्बको रूपमा सिंहदरबारभित्र आज मन्त्री कुटे, भोलि प्रधानमन्त्री कुटिन बेर छैन।
नेपालभित्र अहिले हेर्ने भने कालो कोटधारी वरिष्ठ अधिवक्ताहरू पनि कुटाइ खाएको भन्ने समाचारहरू बाहिरिन्छ, देखिन्छ दृश्यहरू। मन्त्री स्वयंले पनि मलाई एकजना व्यक्ति आएर मन्त्रालयमा कुटे भनेर गुनासो पोख्छन्। यसलाई कसरी हेर्नुपर्छ? यो कुटपिटको क्रम चाहिँ मन्त्रालयसम्म पुगेछ, अदालतदेखि मन्त्रालय, अदालत परिषददेखि सिंहदरबारभित्रसम्म, यसलाई कसरी हेर्नु भएको छ?
यो भनेको राज्यविहीनताको अवस्था हो। राज्यमा शान्ति सुरक्षा छैन भन्ने कुरा चाहिँ को प्रष्ट चाहिँ सन्देश हो। एउटा कानुन व्यवसायी अदालतबाट बस पैरवी गरेर निस्किँदै गर्दा, सुन्नु न, निस्किँदै गर्दा पिटाइ खान्छ र अर्को मन्त्री सत्तासीन सत्ताधारी पार्टीको, त्यो पनि गठबन्धनको सरकार काङ्ग्रेस जस्तो एक नम्बर पार्टीको सांसद र त्यसको मन्त्रीले पिटाइ खान्छ भने यो के भने अब देश सुन्नु हो, सिंहदरबारभित्र र कार्यकक्षमै भन्ने छ।
अदालत परिषदमै पिटिन्छ, त्यो पनि सिंहदरबारभित्रै पिटाइ खाएको भन्ने आशंका गरिरहेछ। कार्यकक्षभित्र,
यी मन्त्रीले लाजले होइन बाटोमा हिँड्दाखेरि मलाई मुक्का धक्का गरेको भनेर अलिकति आफूलाई फेस सेभ गरेको भन्ने कुरा आएको छ। यति मात्रै होइन,
कार्यकक्षभित्रै पिटाइ खान लाग्यो। अब
होइन, वर्तमान प्रधानमन्त्री समेत जहाँ जहाँ गयो त्यहाँ त्यहाँ कालो झन्डा देखाउने, नाराबाजी गर्ने, हुलहुज्जत गर्ने भएको छ। यहाँ त कुनै पनि आजको सत्ताधारी पार्टीको, विशेष गरी काङ्ग्रेस एमालेको कुनै पनि पार्टीको अहिलेको कुनै पनि मन्त्री र प्रधानमन्त्री भइसकेका व्यक्ति 1 किलोमिटर नेपालमा 1 किलोमिटर बाटो चाहिँ यिनीहरू सुरक्षाकर्मी बिना सुरक्षा घेराभन्दा बाहेक हिँड्न सक्ने स्थिति छैन। यो भनेको अब देश बङ्गलादेशको स्थितिमा जाँदैछ है,
ए नेपाल बङ्गलादेश बन्न थाल्यो, श्रीलङ्का बन्न थाल्यो।
श्रीलङ्काको स्थितिमा जाँदैछ है भन्ने कुराको सङ्केत हो नि त। अब नेता नसुध्रिए भने त कार्यकक्षमा गएर मन्त्री कुट्छन् भने भोलि बाटोमा हिँडे मन्त्री सुरक्षित हुन्छ, सांसद सुरक्षित हुन्छ, नेता सुरक्षित हुन्छ, मन्त्री प्रधानमन्त्री सुरक्षित हुन्छ। ल 1 किलोमिटर चाहिँ एक्लै हिँडेर चाहिँ सुरक्षित थाहा मर्निङ वाक इभिनिङ वाक गरेर देखाउँ त हाम्रा नेताले, हाम्रा मन्त्रीले, हाम्रा प्रधान।
ए अब कुटाइ चाहिँ सडकमा, मन्त्रालयमा, सिंहदरबारभित्र, बालुवाटारभित्र पनि कुटपिट, मन्त्री प्रधानमन्त्री पिटिन सक्छन्।
ए बाबा, यो जनता सिंहदरबारभित्र सुन्नु, सिंहदरबार जस्तो कडा सुरक्षाको घेराभित्र रहेको वर्तमान मन्त्री भनेको त विशेष सुरक्षा घेरामा रहन्छ नि। मन्त्री जस्तो मान्छे, त्यो पनि एक नम्बर पार्टीको काङ्ग्रेसको मन्त्रीले कुटाइ खान्छन् भने
तर यो घटना एक हप्तासम्म गुपचुप हुन्छ। फेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ए बाबा, अब कार्यकर्ता
गृहमन्त्रीले भन्छन् एक हप्तासम्म किन मलाई भन्नु भएन त, तपाईँले पिटाइ खाएको विषय भन्छन्।
तपाईँलाई यही देशमा होइन, प्रचण्डलाई चाहिँ खुल्ला मञ्चमा चाहिँ के अरे त्यो भृकुटी मण्डपमा चाहिँ चप्पल प्रहार गरे आफ्नै कार्यकर्ताले होइन। त्यो के थियो भन्दा कार्यकर्ताहरू, आम कार्यकर्ताहरू चाहिँ नेताप्रति असन्तुष्ट रहेछन् भन्ने कुरा हो नि। प्रचण्डले त्यो कार्यकर्तालाई एक्सन लिन सकेनन्, किन भन्दा उनले एउटा रियलाइजेसन गरे। अब काङ्ग्रेसले के यो मन्त्रीलाई चाहिँ कार्यकक्षमा कुट्नु अथवा उहाँले चाहिँ बाटोमा हिँड्दा चाहिँ के अरे भर्याङतिर उक्लिँदाखेरि कार्यकर्ताले कसैले कुनै ठाउँकोले चाहिँ पिटे भनेर भनेको छ, त्यो पनि एक हप्ता पछाडि आएर भने। यो भनेको के सन्देश भने काङ्ग्रेस यो थप्पड भनेको अहिलेको त्यो चाहिँ मन्त्री के अरे के खड्का,
ऊर्जा मन्त्री दीपक खड्का,
दीपक खड्का, हेर्नु न, दीपक खड्का हिजो चाहिँ अस्ति चाहिँ कुलमान घिसिङलाई चाहिँ अब चाहिँ गलत्यार निकाल्छु भनेर चाहिँ अगाडि बढेका, विद्युत प्राधिकरणमा मन्त्रीको कुर्सी लगाएर राख्ने मन्त्री हो नि।
ए कुलमानलाई हटाउन खोजेको भएर कुलमानका समर्थकहरूले उनलाई पिटेको हुनसक्छ।
कुलमानका समर्थक होइन, जनता भन्नु न, आम जनता,
ए आम जनताले पिटे, झापड हाने।
जनताले अब नेतालाई झापु लगाए क्या। के हो त्यो, के हो भने त्यो भनेको दीपक खड्कालाई ऊर्जा मन्त्रीलाई मात्रै हानेको, कुलमान घिसिङको विरुद्ध एक्सन ल्याउला खबरदार, लियो भने तिमीहरूका नेता कार्यकर्तालाई घिसार्छौ भनेर एउटा जनताले त्यसको पहल कदमी लिएको हो नि।
ए नेपाली जनताहरू अब मन्त्रीहरूलाई झापड हान्न तयार भइसके।
भोलि कुलमान घिसिङ जस्ता मान्छे अनि चाहिँ बालेन शाह जस्तो मान्छेलाई लतार्न र घिसार्न लागेपछि एक्सन लिन थालेपछि जनताले घिसार्दैनन्। यो भनेको नेपाली काङ्ग्रेसलाई सुध्र है, अहिलेको नेतालाई कार्यकर्ता नेताहरूलाई सुध्र, मन्त्रीहरूलाई सुध्रिनुहोस्, प्रधानमन्त्रीलाई सुध्रिनुहोस्, तपाईँहरूलाई सुध्रिने मौका हो भनेर सुध्रिन मौका दिएको। यसमा त त्यो ऊर्जा मन्त्री दीपक खड्काले धन्यवाद दिनुपर्छ, बेलैमा सचेत गरायो नि त, त्यो त सुझाव दिएको हो नि त। त्यसकारण यो चाहिँ के भने नेपाली काङ्ग्रेस अहिलेको सत्ता गठबन्धनलाई तपाईँहरू सुध्रिनुहोस्, सच्चिनुहोस्, नभए भने तिमीहरूलाई जनताले सिंहदरबारभित्र गएर कुटपिट गर्न सक्छन् भने बाहिर हिँड्दा डुल्दाखेरि लतार्न सक्दैनन्। सिंहदरबारभित्र भोलि घेराबन्दी गरेर सिंहदरबार कब्जा गर्न सक्दैनन् नेपाली जनताले। बङ्गलादेशमा चाहिँ त्यही भएको होइन, श्रीलङ्कामा त्यही भएको होइन। अब जनता असुरक्षित, नेताहरू असुरक्षित भए, जनताले आफ्नो अधिकार बुझिसकेका छन्, जनता सचेत छन्। जनताले चाहे भने सिंहदरबारभित्र मन्त्रीको कुर्सीमा बस्दा पनि, प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि सुरक्षित हुँदो रहन्छ भन्ने कुराको सङ्केत हो। अब नेता सुरक्षित छैनन्।
सरकारले पनि अध्यादेश ल्यायो। अध्यादेशको विषयमा चाहिँ बालेन शाहले पनि स्ट्याटस लेखे, अब कार्यकर्ताहरूलाई टुडी खेल र विभिन्न सार्वजनिक जग्गाहरू काठमाडौँलाई केन्द्रित गरेर टुडी खेल खुल्ला मञ्च पनि पाउने भयो, तिमीहरू कार्यकर्ता चाहिँ खुसी भयो है, खोला मात्रै किन, वनजङ्गल मात्रै किन भन्ने किसिमको स्ट्याटस लेखे शेरबहादुर देउवा र ओलीको फोटो राखेर। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अहिलेको सत्ता गठबन्धनलाई विधेयकै ल्याउनु थियो, कानुनै ल्याउनु थियो, सुशासन अथवा कानुनको शासन पालना गर्थे भने त सांसद जिउँदै थियो नि, विधायिका संसद चाहिँ विघटन भएको छैन नि अवस्था। प्रतिपक्षीहरू चाहिँ सबै पार्टीहरू आज मात्रै 7वटा पार्टीले चाहिँ प्रेस सम्मेलनै गरेर चाहिँ हिउँदे अधिवेशन बोलाउनु भनिरहेछन्। त्यो अधिवेशन बोलाएर त्यो अधिवेशनमा पेश गरेर भोलिपल्ट पास गर्ने त भइगयो। नीति हो, नियम हो, सुशासन हो, विधेयक हो, अलिकति के भन्दा त्यहाँ छलफल बहस पैरवी हुन्थ्यो होइन।
तर सरकारले त छिटो छरितो जनतालाई सुविधा दिनको लागि हामीले ल्याएको भनिरहेछन्,
सरकारले होइन सरकारले किन कुबाटोबाट ल्याउनुपर्छ?
जनतालाई छिटो सुविधा दिने अरे।
ढोका सुन्नु, सांसद भवनमा लगेर विधेयक पास गर्ने ठाउँ हुँदाहुँदै, ढोकाबाट घरभित्र छिर्ने ठाउँ हुँदाहुँदै कुनै मान्छे झ्यालबाट धुरीबाट हाम फाल्छ भने त्यसलाई चोर भन्ने कि सज्जन भन्ने? यो त चोर बाटोबाट ल्याएको हो नि त। संसद जिउँदै हुँदाहुँदै सांसदको अधिकार, विधायिकाको अधिकार चाहिँ कार्यपालिकाले हस्तक्षेप गरेर निरङ्कुशता लाद्न खोज्नु, यो चाहिँ निरङ्कुशताको पराकाष्ठा होइन, केपी ओलीको यो चाहिँ पराकाष्ठा। त्यो पनि कस्तो कुरामा ल्याएको छ हेर्नु न। सरकारी सम्पत्तिहरू चाहिँ निजी व्यक्तिलाई दिन सक्ने। हिजो पनि यी गठबन्धनको सरकार, यी पुराना नेता, यो अहिलेको पार्टीहरूले हिजो पनि बालुवाटार ललिता निवास बेचेर खा हुने, यसै गरी बाल मन्दिरको जग्गा पनि यसरी व्यक्तिगत जिम्मा दिया हुन् होइन। गोकर्णको चाहिँ गोदावरी रिसोर्टको जग्गा पनि दिएका हुन्।
ए बालुवाटारहरू यसै गरी बेचेर खाएका हुन्।
यही होइन, यही मात्रै होइन, चन्द्रगिरी डाँडो हेर्नु न, भरभराउँदो हरियाली डाँडो अहिले चाहिँ खण्डहर भएको छ, वर्षैपछि पहिरो जान्छ, एउटा व्यापारीलाई दिएका छन् होइन। यो चाहिँ सबै कमिसन पाथिभरा चाहिँ केबल कार बनाउने नाउँमा चाहिँ पाथिभराको डाँडो जिम्मा लाछन्। अब यिनीहरूले जिम्मा लाउन बाहेक अब गिरिबन्धु टी स्टेटदेखि धरानको यो जलाधारसम्मको चाहिँ कुरा आइसक्यो। मन्त्री प्रधानमन्त्री यिनै नेताहरूले चाहिँ के अरे आफ्नो पालामा चाहिँ यो विधेयकहरू ल्याउने, चोर बाटोबाट जनतालाई झुक्याएर सांसदलाई झुक्याएर बाहिर संसदमा छलफल भयो भने त हल्ला हुन्छ भनेपछि खुसुक्क विधेयक रातारात आधी रातमा मध्यरातमा विधेयक ल्याउने, पास गर्ने। मध्यरातमा बनेको सरकार मध्यरातमै काम गर्छ सधैँ। यो राति राति यो के काम गर्छ भन्दा यही तस्करी माफिया भूमाफियाहरूको लागि काम गरिरहेछन्।
ए सरकारले त्यतिको लागि मात्रै काम गरिरह, तर व्यापारी व्यवसायहरूलाई त स्वागत गरिरहन अध्यादेश।
अब बाँकी के भने खोला नाला नदी नाला यिनले जिम्मा लगाइसके, कल कारखाना बेचेर खाइसके होइन, सार्वजनिक जग्गा मिचिसके। खोला नालाको हेर्नुहुन्छ नि बागमती विष्णुमती होइन, धोबी खोला करिडोर हेर्नु हो भने सबै भूमाफियाहरूको कब्जामा छ। खोलो चाहिँ साँगुरो यो नहर जस्तो बनाइसके, नाली जस्तो बनाइसके होइन। अब बाँकी के भन्दा यही राष्ट्रिय निकुञ्ज, यही सार्वजनिक जङ्गल, यही हिमाल, यही पहाड।
ए बालेन शाहले जे स्ट्याटस लेखे त्यो सत्य हो, सही हो।
बालेन शाहले जे देखे त्यो सत्य कुरा लेखेका छन् त। अब ललिता निवास खानेले चपक्कै रातारात चाहिँ मोही खडा गरेर चाहिँ चप्काउने, नेता र मन्त्रीका छोराको नाउँमा होइन, सर्वोच्चका न्यायाधीश अहिले न्यायाधीशको नाउँमा समेत लाने, अनि भोलि चाहिँ जनताले आवाज उठाइदियो भने फिर्ता दिए नि त भनेर फिर्ता दिने, सरकारी सम्पत्ति खाएर उन्मुक्ति लिने, कानुन पनि नलाग्ने यिनीहरूलाई होइन।
तर जग्गा नभएका जनताहरूलाई जग्गा दिने, सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने कुरा त राम्रो होला नि त, सर्वहाराको लागि, गरिबहरूको लागि त्यो हितकर होइन।
होइन, राज्यले चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्नलाई राज्यले देशभरिमा यत्रा चाहिँ खाली जग्गाहरू छैनन्, खण्डहर जग्गाहरू छैनन्, नदी उगासका जग्गा छैनन्, होइन?
तर प्रधानमन्त्री केपी ओलीले त केही समय अगाडि मात्रै यो वन राखेर बाघ पाल्न सकिँदैन, जनतालाई खानेकुरा छैन, बाँस छैन, कपास छैन भनिरहेको थिए। उनलाई अलिक जनताको चेतना या जनताको जीवनस्तरप्रति चाहिँ अलिक दुःख भाव या जनतालाई सुख दिनुपर्छ भन्ने त्यो भावना पलाएको के हो?
होइन, सुन्नु न, जनतालाई चाहिँ एक एक बिघा अथवा चाचा राना घडेरी बाँडेर जनतालाई चाहिँ समृद्धि आउने होइन क्या। जनतालाई सुख शान्ति समृद्धि दिने भए नेपाल कृषि प्रधान देश हो। कृषकलाई यो सरकारले ऋण दिन्छ? एक रुपियाँ ऋण पत्याउँदैन। ऋण लिनु पर्यो भने भूमाफियाहरूलाई दिन्छ, कृषकलाई ऋण छैन। जसले बाख्रा पाल्छ, तरकारी खेती गर्छ, धान खेती गर्छ, अन्न उब्जाउँछ, उखु रोप्छ, कहाँबाट दिन्छ भनेको?
ए किसानलाई ऋणै दिँदैन?
उनीहरूलाई त के भने कम्पनी खोलेर प्रपोजल बनाएर आइज भन्छ। त्यो एउटा किसानले, सर्वसाधारण किसानले, साग बेच्ने, खेती गर्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने किसानले कहाँको कम्पनी खोल्ने? फेरि कम्पनी खोल्न नि कम झन्झटिलो छ र 7 ठाउँमा चाहिँ दर्ता गर्नुपर्छ, 7 ठाउँमा कर तिर्नुपर्छ। त्यो जनताले बुझ्दै बुझ्दैनन्, त्यसबाट प्रपोजल बनाएर ल्याउ भन्छ, होइन? यो चाहिँ सबै माफियाहरूलाई यो सरकारले पालेको छ। नेपाल सरकारले 1 अर्ब होइन, 1 खर्बभन्दा बढी चाहिँ आफ्ना नेता कार्यकर्ताले कृषि अनुदान बाँडेको छ। किसानले त्यो अनुदान पाएको छन्? कार्यकर्तालाई हेऱ्यो भने 10 लाख, 20 लाख, 5 लाख यिनीहरूले स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकारको तर्फबाट कृषि अनुदान भनेर बाँडेका छन्। 1 खर्ब भने 1 अर्ब होइन नि, 100 अर्ब। त्यसमा कतिवटा करोड हुन्छ, त्यसमा कतिवटा लाख हुन्छ। एक एक लाख रुपियाँ लगेर अहिले हुम्ला जुम्लामा बाख्रा पालन गर्ने मान्छेहरूलाई, भेडा पालन गर्नेहरूलाई, होइन, चौरी पाल्नेहरूलाई बाख्रा भने उसले त 100वटा पाठा किन्छ नि त। 100वटा चाहिँ एउटा चाहिँ बाख्रा पाठा किनेर उसले चाहिँ कृषि फार्म चलाउन सक्छ। तिनले त त्यो सुँघ्न पनि पाउँदैनन्। कृषि लोन जति, कृषि अनुदान जति नेताका यी झोला प्रसादहरूलाई, नेता कार्यकर्ताहरूलाई यिनीहरूले यी भूमाफियाहरू, यो कृषिमा पनि माफिया, स्वास्थ्यमा नि माफिया, शिक्षामा नि माफिया, माफिया पाल्न र आफ्ना नेता कार्यकर्ता पाल्नको लागि यिनीहरूले चरम दुरुपयोग गरेर त्यो खोजी गर्ने हो भने अहिलेका कृषि मन्त्रीदेखि होइन अहिलेका मन्त्रालय, अहिलेका विभागका मान्छेहरू धेरैजना चाहिँ जेल जाने स्थिति छ। त्यसकारण यो सरकार भनेको माफियाहरूको संरक्षक, तस्करहरूको संरक्षक हो। यो यसलाई जनताको माया हुन्थ्यो भने 1 करोड जनता नेपालभन्दा बाहिर गइसक्यो रोजगारीकै लागि। नेपालले खोइ रोजगारी खोलेको, खोइ शिक्षामा चाहिँ लगानी गरेको, खोइ जनताको स्वास्थ्यमा लगानी गरेको, होइन, रोजगारीको अवसर खोइ। यो देश त होइन अहिले त कृषि प्रधान देश बन्छ, अहिले चाहिँ दाल तरकारीदेखि फलफुलसम्म विदेशबाट किनेर ल्याउँछ। नेपाली जनताले उत्पादन गर्यो भने त्यो चाहिँ दुध उत्पादन गर्यो, फाल्नुपर्ने अवस्था हुन्छ। दुध उत्पादकहरूलाई चाहिँ यो चाहिँ एउटा डिडिसी भन्ने छ, त्यसले पनि भुक्तानी दिन नसकेर चौपट छ। कृषि उत्पादन गर्नेहरू 5 रुपियाँ किलोमा चाहिँ तरकारी नबिकेर फाल्छन्, अनि फेरि चाहिँ 200, 150, 150-200 रुपियाँ किलोमा इन्डियन विषादीयुक्त तरकारी किनेर खान बाध्य छन्। दाल चामल त यहाँ उत्पादनै हुन छायो सबै इन्डियाबाट। अब विदेशबाट ल्याउँदा यिनीहरूलाई कमिसन आउने, तस्कर माफियाहरूको हालीमुहाली हुने। नेपाली जनताले अब यो कृषि प्रधान पनि चाहिँ यो कृषक प्रधान देश भयो या कृषि प्रधान पनि यो भन्न मिल्दैन। नेपाली जनता 3 करोडमा 1 करोड त विदेशी र इन्डियादेखि विदेश जाने हेऱ्यो भने 1 करोड नाग्छन् भनेपछि एक तिहाई त्यहीँ गइहाले। बाँकी नेपालमा बुढापाका बच्चा बच्ची केही मान्छे बाँकी छन् होइन। अहिले त जनसङ्ख्या पनि नियन्त्रण भइसक्यो अरे, जनसङ्ख्या नै वृद्धि हुन थाल्यो। अब उर्वर जवान युवा युवती जति विदेशमा, कोही खाडीमा मजदुरी गर्न जाने होइन, अनि यहाँ कसले उत्पादन गर्ने? यहाँ चाहिँ बच्चा बच्ची जन्माउन पनि छोडिसके होइन।
ए बच्चा जन्माउनै छोड्यो नेपालमा।
अब हेर्नुहोस्, 10 वर्षमा गाउँ खाली हुँदैछ नेपालको गाउँ गाउँ। तपाईँले अहिले गाउँ डुल्न जानुभयो, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, यी नेताहरू यी चाहिँ लठाइतहरू पनि घुम्न जालान् होइन। गाउँमा जाँदाखेरि गाउँ खाली, गाउँका घरहरू खाली, घट्दो छन्। 20 वर्षमा यो सहर खाली हुन्छ। अब 20 वर्षपछि हेर्नुहोस् त, गाउँ पनि खाली, सहर पनि खाली। अब को बस्ने भए?
ए अबको 20 वर्ष नेपालै खाली हुन सक्ने सम्भावना छ।
होइन। अब यही भ्रष्ट नेता, यिनकै झोला प्रसादहरू, यिनकै ठग तस्करहरू, माफियाहरू, 200-500 चाहिँ माफियाहरू पालेर यो त देशमा कति बस्ने भन्दा श्रीलङ्कामा त्यही भएको थियो होइन। राजपक्षले चाहिँ आफ्नै भाइ भारदार सबैलाई होइन, गृह रक्षा बैङ्क वित्तीय संस्था सबै चाहिँ आफ्नै पारिवारिक चाहिँ चलाइरहेको थियो होइन। त्यो त भागाभाग भयो।
अब बङ्गलादेशमा चाहिँ आफ्नो चाहिँ सेना प्रमुखै आफ्नो नाता गोता ज्वाइँ जेठान राखेर चलाउने हसिना चाहिँ बहुमतको सरकार भागेर हिँड्नु पर्यो। भनेपछि यो अब 500 जना चाहिँ तस्करहरूले यो देश कब्जा गरेका छन् अहिले। अब यिनीहरू कति दिन रहने भनेको? अब अलिकति उहाँको चाहिँ कार्यकर्ताहरूले यो कुरो बुझ्यो भने काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताले हाम्रा पार्टीका नेता र हाम्रो पार्टी चाहिँ यो ठिक रहन्छ, यो माफिया र तस्करको संरक्षक भयो, अब यसको हामीले साथ छाडिदिनुपर्छ भनेर अलिकति साथ दिए भने, छोडिदिए भनेदेखि अब यो 500 जना हाराहारी नेताहरू छन्, त्यसमा पनि 10-20 जना औँलामा गन्न सकिने, हातका औँलामा गन्न सकिने नेताहरू यिनीहरू आफ्नो कुम्लो तुम्लो बोकेर यिनीहरू भागमभाग गर्छ। त्यही भएर त कम्बोडियाको कुरा आइरहेछ, स्विजरल्यान्डको कुरा आइरहेछ, अमेरिकाको बैङ्कको कुरा आएछ, दुबईमा गएर चाहिँ यिनीहरूले सम्पत्ति जोडेको कुरा आएछ। त्यो त भोलिको भागेर जाँदाखेरि त चाहियो नि त। यो भाग्ने तयारीमा छन् नेताहरू।
ए नेताहरू, ओली प्रचण्ड देउवाहरू
सबै शीर्ष नेताहरू भने
10 जना भन्नुभयो तपाईँ। को को नेताहरू ठ्याक्कै भन्नु त,
सुन्नु न, औँलामा गन्न सकिने, सुन सुन्नु न, ठुला पार्टी र दलका शीर्ष नेता सबै, अझ उच्च पदस्थ विशिष्ट व्यक्तिहरू समेत गर्दाखेरि 50-100 जना त जाने तयारीमा उनीहरू रेडी छन् नि।
ठ्याक्कै नाम भन्नु न, यो नेताहरू चाहिँ भाग्छन्। उनीहरूले एउटा जहाजै चार्टर गरेर भाग्नुपर्ने परिस्थिति आउँछ।
यो देश जम्मा जम्मी 500 जना तस्करहरूले चलाइरहेछन्। तपाईँ व्यापारी भन्नु, बैङ्क चलाउने बैङ्क माफिया भन्नु, भूमाफिया भन्नुहोस् होइन, अब इन्सुरेन्स माफिया भन्नुहोस् होइन, कालोबजारिया भन्नुहोस्, सुन तस्करदेखि लागु औषध तस्करसम्म यो नेताहरू विशिष्ट खालका व्यक्तिहरू 500 जना तस्करहरूले माफियाहरूले यो देश चाहिँ कब्जा गरेका छन्। अब त्यो 500 जनामा सबै त दुई चारजना झुट्लान् पनि होइन, जो चाहिँ अब अनसिन रूपमा काम गरेका छन् तिनीहरूलाई मान्छेले पहिचान गर्दैनन्। पहिचान भएका ठुला नेता कार्यकर्ता र तस्करहरू त भागमभाग गर्ने भए त। एउटा प्लेन जाला चाहिँ चाइनातिर जाला, एउटा भारततिर जाला, एउटा दुबईतिर, सिद्धियो त। दुई तिनवटा प्लेन चाहिँ चार्टर गऱ्यो भने यिनका नेता कार्य यिनका चाहिँ यी तस्करहरू जम्मा गर्छन् होइन, हिँड्छन्। एक दुईजना त अहिले व्यापारीहरू चाहिँ देश छोडेर भागिसक्यो भने सिङ्गापुरतिर पलायन भएको तपाईँले सुनिसक्नुभयो। अब सुरु भइसकेको छ नि त। तपाईँले खोज्दै जानु न, तपाईँहरू त खोज पत्रकारिता गर्ने मान्छे, बैङ्क वित्तीय संस्था चलाउने, इन्सुरेन्स कम्पनीहरू चलाउने, ठुला व्यापार व्यवसायीहरू होइन, बैङ्क डुबाउने होइन, हिजो टेलिभिजन उत्पादन गर्ने नेपालमा ती व्यापारीहरू त पलायन हुँदैछन्।